अग्नि आरम्भक हो, ऊर्ध्वगामी हो, अग्रगामी हो, विस्तारक हो, सर्जक हो, सर्वव्यापक हो, अजर अमर हो। पञ्चमहाभूतमा अग्निलाई तेज भनिन्छ। तेजबाट रूपको उत्पत्ति हुन्छ। तेजको गुण रूप हो। विश्वको रूपमा अग्निको आधार हुन्छ। विश्वको रूप सृष्टि वसन्तबाट हुन्छ। शिशिर सकिएर वसन्त आरम्भ भएको घडीमा विश्वले नवीन रूप देख्न थाल्छ र नयाँ वर्ष मनाइन्छ। त्यो अयन प्रवर्तनको दिन पनि हुन सक्छ, वसन्त आरम्भ पनि हुन सक्छ, लोसार पनि हुन सक्छ, विशाखा नक्षत्रको घडीमा आउने वैशाख पनि हुन सक्छ। तर त्यसको जगमा अग्नि तापको उत्पत्ति वा आरम्भको हात छ, रापो छ। तेज वा तापबाटै सृष्टि र सिर्जना सुरु हुन्छ। धरतीमा तापमान बढेपछि, पृथ्वीमा वर्षा लागेपछि सृष्टिको सुरुवात हुन्छ। जगतमा जस्तै जीवनमा पनि तेज भरिएर जवानी चढेका बेला सृष्टि सुरु हुन्छ। नारीका प्राकृत पञ्चपति चन्द्रमा, इन्द्र, गन्धर्व पछि अग्निपतिको अवस्था आउँदा विवाह हुन्छ। अग्निबाट वरले वधू लिन्छन् र सृष्टिको क्रम चल्छ। अग्निको तेज जीवनको आरम्भ हो। तनको तेज कमजोर हुनु जीवनको अवतरण हो। दुनियाँ आगोले नाश गर्छ भन्छ, तर वास्तव अर्कै छ। अग्निले सृष्टि गर्छ। अग्नि त सुरुवात हो, सारा सृष्टि अग्निबाटै अघि बढ्छ। विश्वमा हर अस्तित्वको थालनी अग्निबाटै भएको छ। यसको स्वरूप पनि सधैँ जागिरहने, भरभर बलेर माथितिर लागिरहने देखिन्छ। महर्षि अङ्गिरा आङ्गिरसले अग्नि ज्ञानको पथ पत्ता लगाए। विश्व ज्ञानको प्रथम निधि ऋग्वेदको थालनी अग्नि ज्ञानबाटै, अग्नि प्रार्थनाबाटै आरम्भ हुन्छ। ओम अग्निमीडे पुरोहितम यज्ञस्य देवमृतबीजं होतारं रत्नधातमम्। वेदले अग्निलाई सबैका रक्षक, देव पोषक र संवाहक भनेको छ। अग्नेयं यज्ञमध्वरं विश्वतः परिभूरसिः सह इद्देवेषु गच्छति। ऋग्वेद।
विश्व व्यवहार पनि अग्नि स्थापनाबाटै थालिन्छ। आगो फुकेको अगेनो वरिपरि बसेर भोजन ग्रहण गर्न थालेपछि परिवारको थालनी हुन्छ, घर परिवार बन्छ, समाज बन्छ, सभ्यताको जग बस्छ। अगेनो सभ्यताको सुरुवात हो। विश्वको विकास पनि अग्निबाटै आरम्भ हुन्छ। अग्निस्थापना वा इग्निसन गरेपछि यन्त्र चल्छन्। मोटरसाइकल चल्दा इन्जिनमा आगै बल्छ, मोटर हाँक्दा आगै जल्छ, वायुयान उडाउँदा आगै बल्छ, अन्तरिक्ष यान रकेट प्रक्षेपण गर्दा विस्फोटक अग्निको बलले काम गर्छ। ज्ञान होस् वा विज्ञान अग्निबाटै अघि बढ्छ। अग्निस्थापनामा आधारित भएर अघि बढेको पाइन्छ। वेदको विद्याले विज्ञान बन्यो भन्नु यही हो। अग्निले इन्जिन चल्छ, वायु बलका बलय टायरमा टेकेर गाडी गुड्छ, विमान उड्छ, आकाशका आवृत्तिमा शब्दका साधन बज्छन्। यी सबै वेदले बताएका विद्याका प्रयोगहरू हुन्। अग्निमा आधारित आर्य सभ्यताले अरणि मन्थनबाट अग्निको आरम्भ गर्यो। हर कर्म गर्दा आगोलाई प्रथम स्थान दियो। दियो बालेर दैनिक कार्य थाल्ने, अग्निस्थापना गरेर होम हवन गर्ने, हुतासन समीप बसेर आरोग्य प्राप्त गर्ने, धुनीकै ज्योतिमा त्राटक गरी धर्मको धुरीमा पुग्ने, अनन्त ज्योतिको मुहान आत्माको साक्षात्कारसँगै मोक्षमा पुग्ने मार्ग नै अग्नि रहेको आर्य सभ्यताले उद्घोष गरेको छ। यहाँ प्रमिथसले स्वर्गबाट आगो चोरेको छैन। यो सभ्यता दियो मारेर नभई दियो बालेर अघि बढेको छ। यहाँ त लाखौं दीप प्रज्वलित गरेर अग्रगमनको यात्रा गरिएको छ, अन्धकार हटाइएको छ। बाह्य अग्निले सृष्टि सजाउँछ। यहाँ अग्निको विशेष प्रयोजन छ। प्रयोजन अनुसारका अग्नि प्रकारहरू छन्। अग्निहोत्री ब्राह्मणले पितृकार्यका लागि बाल्ने अग्निलाई अन्वहार्य, दैविक कार्यका निम्ति प्रयोग गरिने अग्निलाई गार्हपत्य, हवनका लागि प्रयोग गरिने अग्निलाई आवहनीय, गृह कार्यका लागि प्रयोग गरिने अग्निलाई आवसथ्य, मरणोपरान्त दाह प्रयोजनका लागि प्रयुक्त अग्निलाई पचन अग्नि भनेर विशेष अग्निविधिको व्यवस्था गरिएको छ। यो अग्निको विशद अध्ययनको परिणाम हो। प्रकृतिभन्दा माथि उठ्न गरिने चान्द्रायण व्रतमा वरिपरि चारै दिशामा आगो बाल्ने र शरीरमा सूर्यको ताप थाप्ने गरी पञ्चाग्नि ताप्ने गरिन्छ। गर्मीमा पञ्चाग्नि तापेर बस्ने र जाडामा चिसो ढुङ्गामा सुत्ने गरी व्रत बस्ने व्यवस्था छ।
पाटनका प्रतापी राजा सिद्धिका लागि सधैँ तत्पर रहने सिद्धि नरसिंह मल्लले यो चान्द्रायण व्रत गरेका थिए, सिद्धितर्फ अघि बढेका थिए। मुद्रा विधानमा पनि अग्निकै प्रयोग छ। हातका 5 औँलामा पञ्च महाभूतको वास छ। बुढी औँलामा अग्नि, चोर औँलामा वायु, माहिली औँलामा आकाश, साहिली औँलामा पृथ्वी र कान्छी औँलामा जलतत्वका केन्द्रहरू छन्। बुढी औँलाको अग्नि तत्त्वलाई अन्य औँलासँग संयोजन गरी व्यक्तित्व सन्तुलित बन्ने बनाउने विधान पनि अग्निमै आधारित छ। मुद्रामा यही अग्नि तत्त्वसँग खेलिन्छ र यसकै प्रयोगले जीवनलाई उन्नत तुल्याइन्छ। यज्ञका माध्यमबाट हवन गरिएको वस्तु विश्वभर व्यापक हुने पनि वैदिक प्रमाण छ। अग्नि विश्वस्य मुख भनिएको छ। अग्निलाई दिइएको वस्तु विश्वव्यापी हुन्छ। यहाँ घिउ, जौ, तिल, चामलको चरु हवन गर्दा त्यो विश्वव्यापी भई अमेरिका पनि पुग्छ, अफ्रिका पनि पुग्छ, चन्द्र सूर्यमा पनि पुग्छ, समस्त ब्रह्माण्डमा रहेका जीव जगतलाई शान्ति र पोषण दिन्छ। परिशुद्ध वस्तु र परिपोषक वस्तु अग्निमा हवन गर्दा अग्निका माध्यमबाट विश्वव्यापी बनाउने, सबैलाई पालन पोषण गर्ने, वायुमण्डल परिशुद्ध पार्ने आयोजन नै यज्ञ हो। यज्ञ जलाएर नष्ट गर्ने, बाल्ने होइन, विश्व ब्रह्माण्डलाई परिपुष्ट पार्ने विधि हो। जसरी शरीरभित्रको अग्नि जठराग्निले खाद्य पदार्थ जलाएर उत्पन्न भएको शक्ति शरीरका सारा अङ्गले पाएर पुष्ट हुन्छन्, रौँदेखि नङसम्मका सबै अङ्ग प्रत्यङ्गले शक्ति प्राप्त गर्छन्, त्यसरी नै यज्ञको अग्निमा हवन गरिएको हविष्य भविष्य बनेर भुवन भुवनमा बसेका सारा प्राणी र प्राणलाई प्राप्त हुन्छ। यसैबाट उनीहरू पोषित हुन्छन्, स्वस्थ रहन्छन्। अग्निमा त्यो व्यापक बनाउने क्षमता छ। अग्नि सर्वव्यापी छ। अग्नि अनुपस्थित कुनै स्थान छैन। पृथ्वी, आकाश, सूर्य, तारा सारा अस्तित्वमा अग्निको उपस्थिति छ। अग्नि सर्वव्यापी हो, आत्मा हो, अमर तत्त्व हो। अग्निमा अडिएर गरिने शोध खोजले बल्ल वास्तव देखाउँछ। यही वास्तव विद्याको विद्यावारिधि विधि नै अग्निमीडे हो। यो सत्यापनको सर्वोत्तम शिक्षा हो। अग्नि प्रकृतिबाट यो पथ प्राप्त गर्न सकिन्छ। जय प्रकृति।